मङ्सिर 10 गतेको मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिकरण गर्ने क्रममा छौँ हामी। मन्त्री परिषदले गरेका निर्णयहरू यस प्रकार छन्। 1, नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदमा श्री सन्तोष नारायण श्रेष्ठलाई नियुक्ति गर्ने निर्णय भएको छ एउटा, यो तपाईँले थाहा पाइसक्नु भएको छ। त्यस्तै अर्थ मन्त्रालयको लेखामान बोर्डको अध्यक्ष पदमा, लेखामान भनेको लेखा भनेको एकाउन्टिङ होइन, एकाउन्टिङको स्ट्यान्डर्ड भनेको त्यो स्ट्यान्डर्ड चाहिँ निर्धारण गर्ने चाहिँ बोर्डको अध्यक्ष पदमा श्री सुन्दर कुमार ढुङ्गेललाई र लेखा परीक्षण मान अडिट भने हो यो फेरि अडिटको स्ट्यान्डर्ड हुन्छ नि, स्ट्यान्डर्ड चाहिँ तोक्ने, त्यसको बोर्डको अध्यक्षमा श्री जगन्नाथ उपाध्याय निरौलालाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयको अर्को चाहिँ नेपाल सरकार र गणतन्त्र फिनल्यान्ड बीच हुने फिनल्यान्डको सार्वजनिक लगानी सुविधा योजना अन्तर्गत वित्त परिचालन हुने परियोजनाहरू विषयक खाका सम्झौता स्वीकृति गर्ने सम्बन्धमा अर्थ मन्त्रालयले चाहिँ स्वीकृति प्रदान गर्ने भन्ने भयो। त्यस्तै प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमको लागि प्रतिबद्धता प्राप्त भएको रकममा खर्च हुन बाँकी जम्मा 79.23 मिलियन अमेरिकी डलरमध्ये प्राविधिक सहायतातर्फ साबिकको प्राविधिक सहायता र कुल बजेटको अनुपात नबढ्ने गरी परिमार्जित कार्यक्रम दस्तावेज स्वीकृत गर्ने र सो सम्बन्धी संशोधित संयुक्त वित्तीय व्यवस्था अनुमोदन गर्ने चाहिँ निर्णय भएको छ। त्यस्तै प्रकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग जोडिएको एउटा निर्णय छ। नेपाल आयल निगम लिमिटेडलाई चितवन जिल्लाको राप्ती नगरपालिकामा 21916.9 बिघा जग्गा प्राप्ति गर्न स्वीकृति दिने। त्यस्तै प्रकारले माननीय परराष्ट्र मन्त्री डाक्टर अर्जुन राणाको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डललाई 2081 मङ्सिर 13 देखि 15 सम्म जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण गर्न स्वीकृति दिने भएको छ। हाम्रो परराष्ट्र मन्त्री गएर पनि आइसक्नु भएको छ यो होइन। पुष्पलाल मध्यपहाडी लोकमार्ग राजमार्ग परियोजनालाई राष्ट्रिय वनको 1.072 हेक्टर जग्गा प्रयोग गर्न अनुमति दिने स्वीकृति दिने निर्णय भएको छ। नेपाल विद्युत प्राधिकरणलाई कालीगण्डकीदेखि रिडीसम्मको 132 केभी विद्युत प्रसारण लाइन आयोजना निर्माणको लागि राष्ट्रिय वन क्षेत्रको 6.21 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै अर्को निर्णय चाहिँ 2081 पुस 3 देखि 10 गतेसम्म गणतन्त्र कोरियामा फोहोर मैला व्यवस्थापन सम्बन्धी अध्ययन भ्रमणमा सहभागी हुन पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यलाई भ्रमणको स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै 2081 मङ्सिर 13 गतेको मन्त्री परिषदको बैठकका निर्णय यस प्रकार छन्। एसियाली विकास ब्याङ्कबाट Climate Resilient Landscapes and Livelihoods परियोजनाको लागि प्रस्ताव गरिएको 22 मिलियन अमेरिकी डलर अनुदान तथा 10 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकृत गर्ने चाहिँ निर्णय भएको छ। एसियाली विकास ब्याङ्कबाट नवीनतम यान्त्रिक सिँचाइ आयोजनाको कार्यान्वयनको लागि नेपाल सरकारलाई प्राप्त हुने 110 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकृत गर्ने र प्रधानमन्त्री कार्यालयले अल्छी गरेको छ क्या, यसको नेपालीमा पनि रूपान्तरण दिए सजिलो हुन्थ्यो। त्यस्तै भारतको नयाँ दिल्लीमा आयोजना हुने 29th partnership समिटमा सहभागी हुन माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई स्वीकृति प्रदान गर्ने त्यो भ्रमणको लागि। चालु आर्थिक वर्ष 2081-82 को लागि उखुको उत्पादन लागत, ढुवानी भाडा र मुनाफा समेत गरी कृषकले उत्पादन गरेको उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु 585 निर्धारण गर्ने, थोरै 20 रुपियाँ जति बढाएर चाहिँ गरेको निर्णय हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, नेपाल सरकार र International Water Management Institute IWMI बीच हुने मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ स्वीकृति गर्ने। त्यस्तै नेपाल सरकार र the International Centre for Research in Agroforestry ICRAF and the Centre for International Forestry Research CFOR बीच हुने समझदारी पत्र MOU स्वीकृति प्रदान गर्ने, स्वीकृत गर्ने। त्यस्तै 2081 साल मङ्सिर 17 देखि 20 गतेसम्म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट हुने मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणमा सहभागी हुने प्रतिनिधिमण्डल गठन गर्ने र भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालय, श्री गोकर्णेश्वर नगरपालिका काठमाडौँलाई नगरपालिकाको प्रशासकीय भवन निर्माणको लागि सरकारी जग्गा उपयोग गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ।
त्यस्तै उखु कृषकलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075 दोस्रो संशोधन 2076 सहितको दफा 3(1) बमोजिम चालु आर्थिक वर्ष 2081-82 का लागि अनुदान रकम प्रति क्विन्टल रु 70 कायम गर्ने निर्णय भएको छ। यो 10 गते र चाहिँ 13 गतेका मन्त्री परिषदका निर्णयहरू यिनै हुन्। देखि 20 गतेसम्म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भ्रमण गर्नुहुन्छ। त्यो भ्रमणमा चाहिँ मन्त्रीमा चाहिँ हाम्रो आर्जु देउवा मात्रै हुन्छ। कर्मचारीमा मुख्य सचिव, अर्थ सचिव र अर्थ सचिव अनि परराष्ट्र सचिव हुन्छ। अरू सबै पदाधिकारी हुन्छ। निजी क्षेत्रको चाहिँ यो फलाना भनेर चाहिँ भनिराख्ने चलन हुँदैन। त्यो सचिवालयले मिलाएरै जाने चलन हुन्छ। प्रतिनिधिमण्डलमा चाहिँ यहाँबाट जति हामीले के अरे सरकारले निर्णय गरेका हुन्छ त्यति हुन्छन्। त्यसपछि त्यहाँको राजदूतावास जुन हुन्छ नि, राजदूतावासको कर्मचारी पनि त्यसमा सामेल हुन्छ। तिनीहरू सबै गरेर सरकारी प्रतिनिधिमण्डल धेरै देखिने मात्रै हो। कर्मचारी सबै मन्त्रालय राजदूतावासको कर्मचारी पनि सबै सामेल हुने भयो हुनाले बाँकी निजी क्षेत्रको त सबै थपिन्छ नि। भारतमा जाँदाखेरि हामीले 21 सदस्य 31 सदस्य भन्छौँ, तर 100-150 जना पुगिरहेको हुन्छ। किनभने यो दुईवटा छिमेकी देशमा जाँदाखेरि हाम्रो निजी क्षेत्रका उद्योगीहरू, व्यवसायीहरू धेरै आफ्नै खर्चमा जाने हुन्छन् कि, तर प्रधानमन्त्रीको त्यो भ्रमणको चाहिँ सामेल हुने काम हुन्छ। त्यसो भएर धेरै देखिया मात्रै हो। यति हो, धन्यवाद।